नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा देशको समसामयिक विषयमा छलफल गर्दै आइरहेका छौँ र अतिथिज्यू पनि आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ मगरात संघर्ष समितिका केन्द्रीय अध्यक्ष राम मगर हुनुहुन्छ। उहाँलाई स्वागत गर्न, यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला भनौँ न पूर्वमा पाथीभरा केबल कारको विषयमा चाहिँ एउटा विवाद भइरहेको अवस्था छ। यो विवादलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो निकास कसरी हुन्छ?
यो विवाद होइन, यो 72 सालदेखि कन्टिन्यू यो आन्दोलनमा छ हेर्नुहोस् होइन। अहिले चाहिँ यसले तपाईँको उग्र रूप लिएको अवस्थाहरू छ। त्यसकारणले यो अहिले केबलकार त्यहाँ राख्ने कुरामा त्यहाँको स्थानीय जनताको के अरे विमति छ। त्यसकारणले राख्नु हुँदैन। केबलकार यहाँ राख्यो भने त्यहाँको नेचुरल ब्युटिनेसमा क्षति पुग्छ भन्ने उहाँहरूको दाबी छ होइन। त्यसकारणले 72 सालदेखि कन्टिन्यू आन्दोलन हो। त्यो आन्दोलन निरन्तरता अहिले आएर उग्र रूप लिएको छ। त्यहाँको जनताको तपाईँको इच्छा विपरीत त्यो केबलकार आन्दोलन के अरे केबलकार बनाउन लागिरहेको
त्यही त, अब त्यो त्यहाँका स्थानीय जनताहरूको मनोभावनालाई कुल्चिएर त्यहाँको धार्मिक सामाजिक अवस्थालाई कुण्ठिरहेको छ, त्यो पनि व्यक्तिगत स्वार्थको रूपमा भनेपछि यो अवस्था चाहिँ एकदम सिर्जित भएर के अब अहिले हडतालसम्म बन्दसम्म हुँदाखेरि त कि ठुलै घटना घट्न सक्छ नि त। यो विषयमा स्थानीय सरकारले कसरी हेरिरहेको छ त?
होइन। घटना त घटिसक्यो नि, तिनजनालाई गोली लगाएर तपाईँको अहिले हस्पिटलमा उपचार छ होइन।
अझै घट्नेवाला अवस्थामा छ अझै।
त्यही त, अब यो हेर्नुहोस्, यो 72 सालदेखि तपाईँको त्यहाँको सरकारवालाहरूले चाहिँ कन्टिन्यू आन्दोलन गरिरहेको अवस्थाहरू त्यो के अरे पाथीभरा मुक्कुमलुङ त्यहाँनिर। किन भन्दाखेरि त्यहाँनिर अहिले हेर्नुहोस्, त्यहाँको तपाईँले भन्नु पनि त्यहाँ जनताको अहिले यहाँ के भुइँ फैलाइरहेछ भने यहाँ के भन्दा त्यहाँको आर्थिक उन्नति हुन्छ भनेर भुइँ फैलाइरहेछ होइन।
त्यही त।
कसरी आर्थिक उन्नति हुन्छ तपाईँ भन्नुहोस्। त्यहाँ 200 भन्दा बढी तपाईँको लगभग के अरे 200 भन्दा बढी त त्यहाँ होटल छ अहिले। त्यहाँ स्थानीय कम्तीमा त्यहाँनिर अहिले तपाईँको मुक्कुमलुङ पाथीभरामा त्यहाँ आस्था राख्ने तपाईँको जनताहरू जाँदाखेरि कम्तीमा हप्ता 10 दिनको टाइम लिएर जान्छ होइन। त्यहाँ 200वटा भन्दा बढी होटलहरू चलिरहेछ। त्यहाँनिर लगभग के अरे 200 जना त तपाईँको दर्तावाला भरियाहरू छन्, अझ दर्ता नभएको भरियाहरू, त्यही उनीहरूको तपाईँको रोजीरोटी खोसिन्छ होइन। केबलकार राखेपछि के हुने भयो, डाइरेक्ट आउने भयो, केबल कारबाट तपाईँको सर र माथि जाने भयो, सर अनि घर फर्किने भयो भनेपछि त्यहाँ अहिले स्थानीयहरूको तपाईँको त्यो मुक्कुमलुङ पाथीभराको कारणले त्यहाँ धर्मप्रति आस्था राख्ने जुन तीर्थालुहरू आउनुहुन्छ उहाँहरूको कारणले तपाईँको त्यत्रो व्यवसायहरू चलिरहेछ भनेपछि त्यो व्यवसाय त तपाईँको हडप्ने नीति हो। भनेपछि एउटा व्यक्ति चन्द्र ढकालले एउटा व्यक्तिले त्यहाँको तपाईँको जनताको अझ तपाईँको के भने आर्थिकहरू स्रोत आफू आफू केन्द्रित गर्ने, त्यो कसरी त्यहाँनिर चन्द्र ढकालले एउटा तपाईँको धनाढ्यलाई अझ तपाईँको त्यो अझ दलाल पुँजीपति त्यो सामन्ती वर्ग त्यसलाई धनी बनाउनको निम्ति विकास हो त, त्यो हुनै सक्दैन। त्यस कारणले त्यहाँ त तपाईँको के भन्दाखेरि अहिले भनौँ न, अहिले तपाईँलाई थाहा होला त्यहाँनिर जस्तो लाली गुराँस हाम्रो राष्ट्रिय फुल, अब हामीले अहिले एउटा मात्रै त्यहाँनिर काट्यो भने हामीलाई तपाईँको के भन्दाखेरि कानुन लाग्छ। तर अहिले तपाईँको त्यो केबल कारको नाममा 12,000 त लाली गुराँस तपाईँको त्यहाँनिर काटिसकेको अवस्थाहरू छ, अझै 20-25 हजार काट्ने तयारीमा छ। अनि यो के हो? यो विकास हो? यो त प्राकृतिक दोहन र तपाईँको के भन्दाखेरि प्राकृतिक दोहन पनि भयो, प्राकृतिक विनाश। दोस्रो कुरो चाहिँ तपाईँको के हो भन्दाखेरि त्यहाँनिर तपाईँको आस्थाको धरोहरप्रति तपाईँको संस्कृतिप्रति प्रहार हो।
अब यतातिर अर्को पक्षको कुरा के छ भनेपछि केबलकार राख्नुपर्छ, अहिले विज्ञानको युग भयो, मान्छे चाहिँ सजिलैसँग चाहिँ पाथीभराको दर्शन गर्न पाए हुन्थ्यो भन्ने खालको भनाइ पनि आउँछ कि मान्छे कहाँ जङ्गली युगमा रहने र अब मान्छे कहाँबाट कहाँ पुगिसक्यो, विश्व कहाँ पुगिसक्यो, किन केबलकार राख्न नदिएको भनेर यस्तो खालको पनि विषय आइरहेको छ त। यो विषयलाई कसरी चाहिँ उत्तर दिनुहुन्छ त?
त्यसो हो भने तपाईँको जुन यो पर्यटकीय क्षेत्रहरूमा जुन तपाईँको ट्रेकिङको व्यवस्था छ होइन, त्यहाँ सिधै केबलकार त्यहाँ राखौँ नि त होइन। अर्को कुरा तपाईँको सगरमाथामा किन ट्रेकिङ गरेर जानु पर्यो, डाइरेक्ट हेलिकप्टर गए हुन्थ्यो नि त।
त्यही त हो।
भनेपछि त्यो तपाईँको नेचुरल ब्युटिनेस त्यसलाई तपाईँको अझ ट्रेकिङ स्टाफले जाँदाखेरि नेपालमा मात्रै होइन विश्वमा नै ट्रेकिङलाई कति महत्त्वपूर्ण छ, एउटा स्वास्थ्यको लागि पनि भयो, त्यो ठाउँको भ्यालु पनि हुने भयो। अब अहिले तपाईँको केबलकार राख्ने बित्तिकै स्वाट्ट गयो स्वाट्ट आयो, के अर्थ हुन्छ? त्यसो हो भने अहिले माउन्टेन एभरेस्टकै कुरा गरौँ, माउन्टेन एभरेस्ट विश्वभरिमा किन प्रचलित छ, प्रचार छ त? विश्वका तपाईँको के अरे मान्छेहरू आएर आज के अरे माउन्ट एभरेस्ट सगरमाथा किन चढ्छ त? हो, त्यो नेचुरल ब्युटिनेसको कुराहरू हो नि त। त्यस कारणले गर्दाखेरि त्यो तपाईँको त्यहाँ के अरे केबलकार राख्दैमा विकास हुने। अहिले मैले तपाईँलाई भने त त्यहाँ स्थानीयहरूले अहिले त्यो मुक्कुमलुङ र तपाईँको के अरे मुक्कुमलुङ पाथीभराको कारणले गर्दा तपाईँको जुन त्यहाँको जनताको आर्थिक अवस्था उठेको छ, अब त्यो धरी तपाईँको एउटा चन्द्र ढकाल एक्लैले कब्जा गरेर त्यहाँको तपाईँको आर्थिक अवस्था त कमजोर बनाउने भयो भन्ने कुरो त प्रष्ट देखिरहेछ त।
त्यही त चन्द्र ढकाल कहाँबाट परिचालित भइसकेको छ त? एउटा व्यक्तिले त्यतिसम्म दम्म देखाइसकेको छ भनेपछि त कहीँ न कहीँबाट त परिचालित होला नि त उनी।
के परिचालित यो सरकार भनाउँदाहरूलाई यस्तै दलाल पुँजीपति तपाईँको सामन्तीहरूले चलाइरहेछ भने त यिनीहरूले चलाइरहेको हो नि।
पैसा फ्याँकिदिएपछि होइन।
आज एउटा तपाईँको के भन्दाखेरि त्यहाँ लाखौँ जनताको आस्था रहेको त्यहाँ अहिले खास गरी लिम्बू याक्थुङबाहरूले अहिले तपाईँको जनताहरूले विरोध गरिरहेछ, त्यो लाखौँ जनताले विरोध गरिरहेछ। अहिलेदेखि नै 72 सालदेखि कन्टिन्यू आन्दोलनमा छ, त्यो बन्नु हुँदैन भनेर। अनि एउटा तपाईँको चन्द्र ढकालको लागि राज्य नै तपाईँको लागेर तपाईँको त्यहाँनिर गोलीसम्म तपाईँको चलाएर त्यहाँनिर तपाईँको आतङ्क फैलाउने। अनि यो राज्य सरकार हेरौँ त, यो राज्य सरकार त जनताको निम्ति हो कि तपाईँको त्यो एउटा यो यस्तै दलाल पुँजीपति तपाईँको चन्द्र ढकालको निम्ति मात्रै यो राज्य सत्ता हो भन्ने कुरो त प्रश्न आम नेपाली जनतामा उठिसकेको त छ।
भनेपछि सरकार किन चन्द्र ढकालको पछि पऱ्यो त होइन? अब चन्द्र ढकाल जस्तो व्यक्ति एउटा व्यक्तिको चाहिँ पुँजीपतिमा रमाएको जस्तो देखियो नि त। उहाँहरूलाई के यो भनौँ न सामाजिक, आर्थिक अनि त्यसपछि धार्मिक पक्ष चाहिँ के उहाँहरूले चाहिँ नामेट गर्नै खोजेको हो त?
होइन, त्यो त प्रश्न देखिसक्यो नि। त्यहाँनिर तपाईँको केवलकार राख्ने बित्तिकै त्यहाँको ब्युटिनेस केवलकार राख्नको निम्ति अझ तपाईँको त्यहाँनिर केबल कारको मात्रै कुरो छैन, हजारौँ हजारभन्दा बढी तपाईँको बिघा के अरे रोपनी जमिन तपाईँको 99 वर्षको लागि तपाईँको के भन्दाखेरि यो चन्द्र ढकाललाई लिजमा दिएको छ भनेपछि हजारौँ रोपनी त्यहाँ जग्गा भनेपछि लगभग लगभग झन्डै 5वटा गाउँ पर्छ त्यहाँनिर जनता बसोबास गरेको छ।
त्यही त जनताको रोजीरोटीको कुरा छ।
पछि गएर तपाईँ त्यहाँ उनीहरूलाई होइन रोजी मात्रै होइन उनीहरूलाई विस्थापितै गर्ने भयो भनेपछि हजारौँ रोपनी त्यहाँनिर जमिन तपाईँको 99 वर्षको लागि अहिलेसम्म रेकर्डै नभएको 99 वर्षको लागि त्यहाँको जनतालाई नै विस्थापित हुने गरेर अनि राज्यले तपाईँको चन्द्र ढकालको निम्ति जुन एग्रिमेन्ट गरेर दिएको छ त्यसको नियत के हो त भनेपछि त यो सरकारको औकात र हैसियत त देखियो नि त। यो एउटा चन्द्र ढकालले तपाईँको यहाँनिर अब त्यसको बापत कति तपाईँको करोड पैसा दियो होला। जस्तै अहिले भनौँ न, अब यहाँ सुन्नमा आएको कुरो के छ भने त्यहाँनिर जग्गा तपाईँको मोटामोटी सबै त्यो उसले अहिले एग्रिमेन्ट गरेर किनेको 7 लाखमा लिएको भन्ने कुरो छ। त्यसलाई अहिले तपाईँको 26 करोडको तपाईँको मूल्याङ्कन गरेर अनि त्यहाँबाट सेयर बेच्ने त्यो ढङ्गले तपाईँको तयारी गरेको छ भनेर सुन्नेमा आएछ। अनि यो के हो त? त्यो त अझ अख्तियारले छानबिन गर्नुपर्ने होइन, सरकारले छानबिन गर्नुपर्ने होइन। झन् त्यस्तोलाई तपाईँको संरक्षण गरेर उनीहरूको तपाईँको इसारामा राज्य व्यवस्था चलिरहेछ, राज्यको संयन्त्रहरू चलेर अहिले तपाईँको जुन अराजक घटना गराए, जुन जुन आतङ्ककारी तपाईँको शैलीमा जुन के अरे शान्तिपूर्ण न्यायको लागि तपाईँको आन्दोलन गरेको जनतामाथि तपाईँको ठाडै ताकेर छाती छातीमा गोली हान्ने, अनि यो तपाईँको लोकतन्त्र गणतन्त्र यो सुहाउँछ?
खै त।
अनि यो सरकारप्रति प्रश्न उठ्दैन? त्यो चन्द्र ढकाल त एउटा व्यक्ति न हो, सरकारले यो कुरा बुझ्नुपर्छ, नत्र भने त्यहाँनिर अवस्था राम्रो हुनेवाला छैन।
त्यही त अब सरकारले फेरि अब यो आन्दोलनकारीले चाहिँ व्यापक तरिकाले आन्दोलन बढाइसकेपछि, आम हडताल बढाइसकेपछि, बन्द गरिसकेपछि अहिले वार्तामा पनि बोलाइरहेको अवस्था छ। यहाँले हिजो भर्खर पनि सुन्नुभयो होला, वार्तामा पनि बस्नुभयो, निकास निस्केको छैन होइन। आज पनि अब वार्तामा बसेर के हुन्छ त्यो थाहा छैन होइन। यो विषयमा चाहिँ सरकारले के गर्न खोजेको त? के साँच्चै नै त्यहाँको स्थानीय जनतालाई मार्नै खोजेको हो त?
होइन, देखियो त मार्ने खोजेन, मारि नै सक्यो, गोली हाने त
त्यही त, मारि नै सक्यो, गोली नै हानिसक्यो, अझै भनौँ न आन्दोलनकारीहरू आन्दोलनमै छन्, कति अब रोक्नको लागि जे पनि गर्न सक्छ त।
होइन। त्यो त आफ्नो आस्थाको केन्द्रको कुरा, आफ्नो भावना र इतिहाससँग जोडिएको विषयलाई तपाईँको अझ राज्यले त गर्नुपर्ने के भने सम्बन्धित पक्षलाई बेलैमा बोलाएर होइन, त्यहाँनिर त तपाईँको त कुनै एउटा व्यक्ति र समूहले विरोध गरेको होइन नि, त्यहाँको तपाईँको सरकारवाला, तपाईँको सङ्घ संस्था, त्यहाँको सबै स्थानीय जनता नै तपाईँको विरोधमा लागेको छ नि त। त्यसो हो भने राज्य व्यवस्था कसको लागि त? नेपाली जनताको निम्ति हो नि त। भनेपछि त्यहाँ विरोध गरेको जनतालाई झन् तपाईँ राज्यले तपाईँको बोलाएर कुन ढङ्गले गर्दाखेरि अझ तपाईँलाई राम्रो र सहज हुन्छ, त्यो बरु हामी राज्यले कसरी भूमिका खेल्दाखेरि अझ त्यहाँनिर प्रभावकारिता, अझ त्यसको महत्त्व बढ्छ भनेर राज्यले अझ त्यहाँको जनतालाई बोलाएर गर्नुपर्ने ठाउँमा एउटा चन्द्र ढकाललाई तपाईँको यसो गरेर तपाईँको यहाँ काठमाडौँ बसेर एग्रिमेन्ट गरेर अनि करोडौँ त्यहाँनिर के अरे घुस खाएर अनि तपाईँको त्यहाँनिर तपाईँको त्यहाँ हस्तक्षेप गर्ने, अनि यो राज्यको कार्यक्रम यस्तो हुन्छ? यस्तोमा गणतन्त्र लोकतन्त्र पनि यस्तो हुन्छ?
त्यही त, उहाँहरू त झन् गणतन्त्र लोकतन्त्र आयो भनेर ठुला ठुला भाषण गरिरहेको अवस्था छ नि त। यो विषयमा चाहिँ प्रधानमन्त्रीको चाहिँ कस्तो छ त हेराइ बुझाइ, उहाँले केही गर्नुभएको छैन?
होइन। अब केपी ओलीको कुरा गर्नुहुन्छ भने त त्यो केपी ओलीले के सोध्छ सरकार भएन। प्रधानमन्त्री भनेको त देश र जनताको हो नि त। त्यो देश र जनतामा बसेको जनताको लागि हो भने अब प्रधानमन्त्रीले त तपाईँको के भन्छ सरकारवालाहरूलाई बोलाएर तपाईँको बेलैमा तपाईँको छलफल संवाद गरेर, अझ छलफल गर्ने तरिका यहाँ घटना घटिसकेपछि यिनीहरू के भन्दाखेरि मान्छे तपाईँको कति मरिसक्यो, मर्नेवाला छन्, यस्तो अवस्था आइसकेपछि अनि वार्ताको नाटक गर्ने यी नौटङ्गी अपराधीहरूले तपाईँको, नत्र भने त यिनीहरूले होइन समस्या समाधानै गर्ने हो भने त 72 सालदेखि तपाईँको त्यहाँको जनताले विरोध गरेर आयो नि त नि।
त्यही त, किन अहिलेसम्म समाधान गरेको छैन त होइन?
हो, एक्ज्याक्टली कुरा त्यही हो। भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि यो सरकारको औकात के पनि रहेनछ। एउटा यस्तो दलाल पुँजीपति यी तपाईँको शोषकहरूले तपाईँको राज्य व्यवस्थाको संयन्त्रहरू र यो प्रधानमन्त्री मन्त्रीमण्डल सबै चलाउँछ भन्ने कुरो त प्रमाण देखिसक्यो त। भनेपछि चन्द्र ढकाल एउटा महत्त्वपूर्ण हो कि लाखौँ जनताको तपाईँको आस्था र धरोहर महत्त्वपूर्ण कुरो भने प्रश्न छ त।
त्यही त, प्रष्टै देख्यो त। ल ठिक छ, यो सरकारले त गर्न सकेन होइन, अब चन्द्र ढकाल केही पछि लाएर हिँडेको भन्ने कुरा आयो, आरोप आयो भनौँ न, किन न्याय दिएको छैन त? अन्य राजनीतिक दलहरू जो चाहिँ सामाजिक धार्मिक इस्युहरू उठाएर हिँड्नुहुन्छ उहाँहरू कहाँ लुक्नु भएको छ त? यो विषयमा बोल्नु किन भएको छैन? हिजो मात्रै अब राप्रपाका अध्यक्षज्यू बोल्नु भएको थियो, लिङदेनज्यू बोल्नु भएको थियो होइन, अन्य दलहरू कहाँ जानुभयो?
होइन अहिले यसो छ, अहिले
मान्छे मर्न लागिसक्यो, गोली खाइसक्यो छातीमा होइन, हानिसकिएको छ, अहिले पनि अब कति खाने अवस्था छ।
तपाईँको धेरै राजनीतिक दलहरूले तपाईँको कुरा पनि उठाइसकेका छ, कुरा उठाइसकेका छ, सदनमा पनि कुरा उठिसक्यो होइन, सदनमा नि कुरा उठिसक्यो।
सकारात्मक सोच दिनुभएको छ।
यो जनतासँग सरोकार भएको विषयलाई राज्यले तपाईँको झन् सम्बन्धित पक्षलाई बोलाएर एउटा समाधानको बाटोमा जानुपर्ने, किनभने राज्य सत्ता त्यहाँ गएर बस्ने होइन नि, त्यहाँको जनता बस्ने भएको कारणले त्यहाँको जनताको चाहना र इच्छा के हो त, कस्तो गर्दाखेरि तपाईँको अझ राज्यले अहिले पनि मैले दोहोऱ्याएँ, राज्यको भूमिका कुन तरिकाले भूमिका खेल्दाखेरि अझ तपाईँहरूलाई राम्रो हुन्छ र यो ठाउँको अझ भ्यालु बढेर अझ तपाईँको हामी पर्यटन भित्राउन सक्छ भनेर सम्बन्धित त्यहाँ केन्द्र तपाईँको पक्ष र जनतासँग छलफल गर्नुपर्ने ठाउँमा एउटा चन्द्र ढकालको कुरा सुनेर त्यहाँ जनतालाई गोली हान्ने यो राज्य सरकार के हो? त्यो अरू दलहरूले त तपाईँको विषयमा कुरा उठाइसकेका छ र उठ्ने अब उठ्दैछन्।
तर यो अहिले रहेको सरकारले मात्रै चाहिँ नहेरेको।
सरकार त देखिहाल्नुभयो, गोली पो दिएछ त्यहाँ बोलाएर झन् लु तिमीहरूले यत्रो आफ्नो आस्थाको धरोहर अब राज्यले संरक्षण गर्नुपर्ने ठाउँ तिमी आफैले त्यहाँको स्थानीयहरूले पहल गरेर त्यहाँ संरक्षण गरिरहेछ, अझ यसलाई तपाईँको तीर्थालुहरूको अझ तपाईँको त्यहाँनिर भिड होस् भनेर कस्तो किसिमको तरिकाले तपाईँको विकास गर्दाखेरि चाहिँ अझ तपाईँको त्यहाँनिर एउटा पर्यटकीय ठाउँ पनि बनाउन सकिन्छ, त्यसलाई तपाईँको विश्वव्यापी रूपमा प्रचार पनि गर्न सकिन्छ भनेर बोलाएर पो यो राज्य सरकारले भन्ने हो।
त्यही त।
यो त यस्तो तपाईँको दुई कौडीको फटा तपाईँ यही देश लुटेर बनेको त तपाईँ चन्द्र ढकालको पछि लाएर तपाईँको के भन्दाखेरि त्यहाँ जनतालाई गोली हानिन्छ नि, यो राज्य के हो? यो राज्य सरकार, यो प्रधानमन्त्री के हो? यो प्रश्न, यो गृहमन्त्री को हो? जनतालाई गोली हान्न बसिया हो? यिनीहरू जनताबाटै निर्वाचित भएर आएको होइन, अनि जनताको पक्षमा हितमा काम गर्नुपर्ने ठाउँमा जनतालाई गोली हानिरहेछ। त्यस कारणले यो अराजक र यो आतङ्क तपाईँको रोकिएन भने यो राम्रो हुनेवाला छैन।
र अब त्यहाँ अघि यहाँले पनि भनिसक्नुभयो, आन्दोलन आम हडताल गर्दै गर्दाखेरि घाइते भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्षतिपूर्तिको कुराहरूमा नि सरकार चाहिँ मौनै देखेको छ कि होइन? यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ त? किन उहाँहरूलाई न्याय दिनु पऱ्यो नि? अहिलेसम्म अब कति दिनदेखि आम हडतालमा छन् होइन, उहाँहरू लागिरहनु, उहाँहरूको कामकाज रोजी रोटी त अब हराएर गइसक्यो नि त, त्यसको जिम्मा कसले लिन्छ त होइन?
अब यसो हेर्नुहोस्,
अब आन्दोलन त उर्लेर आइसकेको छ, अगाडि अब घट्नेवाला छैन, बढिरहेको छ।
अब यसो यो त तपाईँको राज्य पक्षको
त्यहाँको स्थानीय सरकारको ध्यान आकर्षण कतिको भएको छ भन्न खोजेको?
होइन, अहिले त तपाईँको स्थानीय सरकार मात्रै, स्थानीय सरकार त त्यो नगरपालिकाको त ऊ त तपाईँको के भन्छ केवलकार बनाउने पक्षमा उसले त पाएको छ होइन, यस्तो पाएको छ, रोजीरोटी पाएको छ।
त्यही त हो, उहाँले त खान पाएको छ, अब उहाँको बोली त बन्द छ अब।
अनि ऊ त तपाईँको अझ तपाईँको केवलकार बनाउने पक्षमा तपाईँको त्यहाँको मेयर तपाईँको त्यहाँ वकालत गरिरहेछ। यो त अहिले तपाईँको त्यहाँ स्थानीय सरकार मात्रै कुरा भएन, यो त राष्ट्रिय इस्यु भइसक्यो।
त्यही त, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु नै हो नि त यो त।
राष्ट्रिय इस्यु भइसकेपछि केन्द्र सरकारले नै तपाईँको अब केन्द्र सरकारले नै अब तपाईँको के भन्दाखेरि पहल गरेर अझ यो तपाईँको त्यहाँ घटनाहरू नघटोस्, किनभने त्यो हजारौँ वर्षदेखि तपाईँ आस्थाको तपाईँ धरोहर ठाउँमा हजारौँ तपाईँको त्यहाँनिर बलिदिन तयार छ, जनता त्यो ढङ्गले आकर्षित भएर आएको छ। त्यस्तो कुरालाई तपाईँको राज्यले अब बेलैमा विवेक बुद्धि पुऱ्याएन भने त्यही इस्युले तपाईँको यो राज्य सत्ता तपाईँको धराशयमा पर्छ। हेर्नुहोस्,
त्यही त, यो प्रचण्डज्यू के भन्नुहुन्छ त्यो विषयमा? के कति न्युज आएको छैन उहाँले यो पाथीभराको विषयमा?
अब यस्तो छ, यो प्रचण्डज्यू, केपी ओली, शेरबहादुरज्यूको कुरा गर्ने, उहाँहरू त तपाईँको प्रधानमन्त्रीको कुर्सीको छ नि, त्यो हामीले खेल्छौँ नि, त्यो के भन्छ त्यो के चेयर हटाएर खेल्थेन,
शेरबहादुरज्यू होइन, त्यो एउटा के खेल भन्छ भनौँ न।
कुर्सी घुमाउने खेल, घुम्ने खेल, ऊ त्यही खेलमा पो छ त उनीहरू। हेर्नु न, अब तपाईँ भन्नुहोस्, अलिकति जोड दिउँ यो विषय पनि,
त्यही त, प्रचण्डज्यू त अहिले सत्तादेखि बाहिर हुनुहुन्छ,
उहाँ पनि मौन छ अहिलेसम्म।
किन हो त नबोल्नु भएको होइन?
अब किन बोल्नु अब तपाईँको अनि प्रचण्ड र केपी ओलीकै तपाईँको के अरे अनि पैसा कारोबार गर्ने चन्द्र ढकाल हो त। अनि त्यहाँबाट अब यिनीहरू आफै पालादेखि नै तपाईँको यो निर्णय गराएको हो त, यिनीहरू किन बोल्छ?
भनेपछि त अब त्यो त कसरी बोल्ने भयो?
त्यस कारणले यो त्यो अहिले मुक्कुमलुङ पाथीभराको इस्युजलाई यो अहिलेको कुहिएको सरकारले हल्का सरकार पनि छैन के
सरकार देख्नुहुन्न।
खोइ त जनताको पक्ष र हितमा के चाहिँ काम गरेको छ यिनीहरूले भने। अब यहाँ तपाईँ भन्नुहोस्, यहाँ नेपालमा एउटा अनौठो कुरा के, प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री बनिसकेपछि उसको कार्यकालमा एकदमै राम्रो भयो भने अझ अर्कोचोटि प्रधानमन्त्री बन्नु राम्रो हो नि त। हाम्रो त यहाँ ऊ एकचोटि प्रधानमन्त्री हुन्छ, झन् देश र जनता धराशायमा पुगेको छ, त्यही फेरि पालै पालो उही प्रधानमन्त्रीले के के नै पहिला काम गरे जस्तो राम्रो काम गरे जस्तो दोहोरिएर आउनुपर्ने। हेर्नुहोस् त अहिले मोटामोटी पालै पालो खाने भनेको प्रचण्ड, शेरबहादुर, केपी ओली, यस्तो त छ सरकारको चरित्र।
त्यही त, हामीलाई त जनताले बनाएर पठाएको भन्छ नि त उहाँहरूले।
जनताले बनाएर पठाएको जनताको हितमा काम गरे त ल ठिक छ, केपी ओलीजी या प्रचण्डजी शेरबहादुरजी गर्नुभयो, जति गर्नुभयो गर्नु सक्नु भएन र उनीहरूकै दलमा अरू छैन प्रधानमन्त्री बन्ने, सक्षम मान्छे किन ल्याउँदैन त? यही तिनवटाहरू मात्रै किन पालै पालो प्रधानमन्त्री बन्ने? अनि यस्तै अराजक यो तपाईँको के भन्दाखेरि निर्णयहरू गर्ने, तपाईँको जनतालाई विस्थापित गर्ने, जनताको आस्थामाथि प्रहार गर्ने, त्यहाँको प्राकृतिक दोहन हुने, त्यहाँको तपाईँको आस्थाको केन्द्रमा तपाईँको प्रहार गर्ने, यस्तै यस्तै निर्णय गर्दै बस्ने यिनीहरूको औकात र काम भने यही हो। जनताबाट इलेक्टेड भएर पठाएको जनता त्यहाँ ठाउँमा पुगेर जनताको पक्षमा देशको पक्षमा काम गर्ने ठाउँ पनि ठाउँमा नीतिगत निर्णयहरू तपाईँको हेर्नुहोस् त, तपाईँको राष्ट्रिय नीतिगत निर्णयहरू राष्ट्रघाती निर्णयहरू गरिरहेछ, अनि तपाईँको यहाँनिर जनताको विपक्षमा तपाईँको म उभिएर राज्य व्यवस्था अगाडि बढिरहेछ। यो त देखिरहेछ त, हाम्रो घटनाक्रमले प्रष्टै छ त पत्रकारज्यू।
त्यही त, 2072 को संविधानले पनि अब धार्मिक पक्ष होस् या मौलिक पक्षलाई त अब अधिकारै दिइसकेको छ नि त।
हो त।
अब अधिकार दिँदा दिँदै पनि अब सरकार पक्ष लगायत अब चन्द्र ढकाल जस्ता व्यक्तिहरूको तानाशाह देखियो नि त, अब कस्तो होला यो अवस्था? अब निचोड के आउला अब?
होइन, अब एउटा होइन निचोड त एउटा कुरा के हो भन्दा त्यहाँ कुनै पनि हालतमा के अरे केवलकार बन्दै बन्दैन। हेर्नुहोस् होइन, केवलकार जबरजस्ती बनाउन खोजियो भने त्यहाँ हजारौँ हजार तपाईँको के भन्दाखेरि त्यहाँ हाम्रो के अरे लडाइँमा उत्रिन्छ, तपाईँको हजारौँ बलिदान दिन तयार छ। अब हामी पनि मगरात संघर्ष समिति म केन्द्रीय अध्यक्ष भए तापनि भोलि राज्य त्यो पक्षमा गयो भने हामी आफै पनि फिल्डमा उत्रेर होइन, हामी फिल्डमा अझै आवश्यक पऱ्यो भने फिल्डमै उत्रेर, अहिले हामी त शान्तिपूर्ण एउटा आन्दोलनको रूपमा कम्तीमा उनीहरूलाई उ गरिरहेछ, जानकारी गराइरहेछौँ सरकारलाई र सम्बन्धित पक्षलाई।
यहाँ त लागिराख्नु भएको छ त।
तर जुन ढङ्गले अब यहाँ छातीमा गोली ताकी ताकी हान्न थालिसकेपछि अब के हो त, सरकार जुत्ने हो त भन्ने प्रश्न गरिरहेछौँ। अब अझ अब राज्यले तपाईँको यसलाई बेलैमा समाधान गरेन भने त्यसको अर्थ तपाईँको के भन्दाखेरि जनता भर्सेस तपाईँको चन्द्र ढकाल सरकार हुन्छ, लडाइँ त अगाडि बढ्छ।
त्यही त, यो पाथीभराको विषयमा धेरै जस्तो अहिले चाहिँ किराँत राईहरूलाई चाहिँ बढी त्यहाँ आन्दोलनमा उभिएको देखियो कि अब होल देशभरिको सपोर्ट चाहिँ कतिको पाएको छ होला होइन?
होइन, यसो छ अहिले, होइन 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 होइन, तपाईँले याद गर्नुहोला त्यो मुक्कुमलुङ पाथीभरामा केवलकार बन्नु हुँदैन भनेर सबै जातिहरूले आन्दोलन गरिरहेको, सबै जातिको अनुहार छ।
यसले गर्दा जातीय द्वन्द्व त फैलिने होइन, धार्मिक द्वन्द्व त फैलिने होइन भन्ने कुरा पनि आएको छ।
अघि मैले भने हिन्दू धर्मप्रति आस्था राख्ने नेपाली दाजुभाइहरूले पनि त्यसको विरोध गरिसकेको छ भने त सम्पूर्ण नेपाली जनताको तपाईँको त्यहाँ जातिको होइन, कुनै एउटा जातिको तपाईँले भन्नु खोजेको याक्थुम लिम्बूहरूको मात्रै बनेको हो, उहाँहरूको पुर्खाहरूले तपाईँको त्यहाँनिर त्यहाँ स्थापना गरेको त्यो आस्थाको धरोहर हो। तर त्यहाँ त अहिले सबै जाति सबै धर्मावलम्बी तपाईँको त्यहाँनिर के अरे तीर्थ जान्छ होइन। त्यस कारणले त्यो नेपाली जनताले नै तपाईँको अहिले त्यो विरोध गरिरहेको छ हो त।
त्यही त, भगवान् त सबैको लागि हो नि त होइन? त्यसलाई त अब सबैले अब रोक्नु पर्यो, त्यसलाई बचाउनु पर्यो। अब यस्तो खालको घटना चाहिँ अब निरन्तर अगाडि बढिसकेपछि त देशमै एउटा फेरि अब अर्को युद्ध आउला जस्तो देखियो नि त, सशस्त्र द्वन्द्व जस्तो सिर्जना हुने अवस्था आइरहेको छ। तर पनि सरकारले अब यो केसलाई चाहिँ अब समयमै चाहिँ सुल्झाउनुको साटो चाहिँ सुल्झाउन सकेको अवस्था छैन नि त, किन होला?
अब यसो छ हेर्नुहोस्, अब यो सरकार कस्तो छ भन्ने कुरो चौतर्फी जनताले थाहा भइसकेको छ। यी पालै पाला अघि मैले भने यी सत्तामा पालै पाला बस्ने दलहरू यिनीहरूले तपाईँको कसरी सरकार चलाएको छ, जनताको जीवनस्तर कहाँ पुगिसक्यो, देशको अवस्था कहाँ पुगिसक्यो, सबै प्रष्टै छ, त्यत्रो व्याख्या नगरौँ। र अर्को कुरा तपाईँ के हो भन्दाखेरि तपाईँले भनेको त्यहाँनिर तपाईँको त्यो मात्रै होइन, संस्कृति र तपाईँको सभ्यतामाथि प्रहार हुन्छ भने नेपाल भन्ने जुन नयाँ नेपालको जन्म भयो, नयाँ नेपालको जग नै तपाईँको यसको पहिचानको धरोहर नै तपाईँको यहाँको मौलिक संस्कृति हो नेपालको।
त्यस कारण त्यो मौलिक संस्कृति तपाईँको समाप्त भयो भने नेपाल तपाईँको अप्ठ्यारो स्थितिमा पुग्छ। त्यस कारणले यहाँ अब तपाईँको सभ्यता र संस्कृतिको जगमा टेकेर भोलि यो त्यस्तै आइपऱ्यो भने विद्रोह हुनसक्छ।
त्यही त, त्यो एउटा पाथीभरा त एउटा नमुना भयो। काठमाडौँमै अब नेवारहरूको थुप्रै अब हिटीदेखि लिएर अब यहाँ ठुल्ठुलो पोखरीहरूमा पनि छाया सेन्टर बनेर पनि अब त्यो केसहरू अगाडि बढिरहेको अवस्था छ कि। भनेपछि त राज्य यो सरकार त सम्पूर्ण सभ्यताहरू होइन, अब जति पनि सामाजिक पक्ष छन्, धार्मिक पक्ष छन्, सभ्यताका पक्षहरू छन्, ऐतिहासिक पक्षहरू के सबै नामेट गर्दै गइरहेको अवस्था छ। किन होला
होइन, यो यस्तो के एउटा साम्राज्यवादी नीति भन्छ होइन, यस्तै दलाल पुँजीपतिहरू होइन जो राज्यले नै जन्माउँछ
होइन? पछि हामीले आफ्नो नयाँ पुस्तालाई के देखाउने अनि नेपाललाई चाहिँ पर्यटकीय क्षेत्र बनाउँछु भनेर उहाँले ठुलो ठुलो भाषण गर्नुहुन्छ चाहिँ।
होइन। यसो के पर्यटन क्षेत्रको कुरा गर्ने, जस्तै मुकुल,
त्यो त सबै नामेट गरेपछि के राख्ने भन्नु न।
त्यही त भने मुक्कुमलुङ, तपाईँको पाथीभरा मुक्कुमलुङ जुन अहिले पर्यटकीय हिसाबले महत्त्व छ नि त होइन,
त्यही त, विश्वबाट मान्छेहरू आउँछन्।
महत्त्व छ नि त। मैले अघि भने अब अहिले मनकामना खासै मान्छेले चाहिँ सर जान्छ, पूजा गर्छ, आउँछ। मनकामनाको हिस्ट्री हेर्नु होला, हिजो हामी स्कुल पढ्ने बेलामा हामी मुगलिङदेखि कटेर उता पर के भन्ने आउँछ एउटा बस्ती, एउटा ठाउँ आउँछ, त्यहाँबाट हामी हिँडेर जान्थ्यौँ। हेर्नुहोस्, हामी स्कुल पढ्ने बेलामा त्यहाँ हामी यति रमाइलो ट्रेकिङ गरेर जान्थ्यौँ। अनि ट्रेकिङ गरेर ग्रुप ग्रुप जान्थ्यौँ, अनि बाटोभरि सुन्तला फले हुन्थ्यो, रुख हामी रुखमै किनेर हामी खान्थ्यौँ। त्यहाँको जनताको छ नि त्यहाँ आर्थिक उन्नति फरक थियो क्या। अब अहिले त के हो भन्दाखेरि तपाईँ यहाँ केवलकार राख्ने बित्तिकै हेर्नुहोस् त, ती त्यहाँको जनताको सबै रोजीरोटी खोसिदिइहाल्यो।
हो, त्यही त, एकजना मात्रै मोटाउने भए।
त्यही मन्दिर भएको वरिपरि अलिअलि दुई पाँचजनाले फुल बेच्नु बसिएको छ, अनि यसो खाने होटल यसो राखेको छ होइन, तपाईँको छैन। नत्र भने त्यो पहिला त हामी अब जाँदाखेरि 2-3 दिनको तपाईँको त्यहाँ बस्ने गरेर जान्थ्यौँ। अब अहिले जस्तै म जानु पऱ्यो भने म अस्ति गएर आएँ, म जहाँ सर गएँ, तल गाडी राखेँ, अनि त्यहाँ टिकट काटेर गएँ, पूजा गऱ्यौँ, सर फर्केँ, गाडी लिएर घर फर्क्यो। भनेपछि त्यहाँनिर तपाईँको पहिलाको जुन अनुपातमा त्यहाँको जनताको आर्थिक उठेको थियो नि, अहिले चाहिँ तपाईँ के भन्दा त्यही मन्दिर वरिपरि सीमित कति नै घर छ र त्यहाँ मन्दिर वरिपरि हेर्ने हो भने होटल र घर गर्ने हो भने 50-60वटा घरहरू होला, होटलहरू होला, त्यसले मात्रै फाइदा गर्छ। र त्यो बेलामा त तपाईँ अरू त तपाईँ उताबाट जाने त्यो एरियाको त्यत्रो जनताहरूको अब हेर्नु सुन्तला उनीहरूले किनेर पठाउनु पर्थेन, बोटमै सकिन्थ्यो।
त्यही त, अरू त जहाँको त्यही रह्यो।
किनभने तपाईँको त्यो मनकामना मन्दिरमा जाँदाखेरि होइन, हामी हिँड्दै जाँदाखेरि अब तपाईँ हिसाब गर्नु न, कम्तीमा हजारौँ हजार हिँडेर जान्थ्यो।
त्यही त, कति रमाइलो हुन्थ्यो होला त्यो माहौल हेर्नु त।
छुट्टै नि, छुट्टै मजा नि।
त्यहाँको स्थानीय जनताहरूसँग भेट्न पाइन्थ्यो, त्यहाँको माटोसँग, त्यहाँको जे चिज उत्पादन गर्नुहुन्छ होइन, छुट्टै एउटा हुन्थ्यो नि त एउटा।
तपाईँको उकालो होइन, अनि थकान मेट्दै त्यहाँ चौताराहरूमा थकान मेट्दै तपाईँको सुन्तला खाँदै अझ सिजनको बेलामा यति रमणीय हुन्थ्यो। अहिले त्यो मिसिनमा चढेर घ्वारेर गयो, घ्वारेर केही अर्थै छैन क्या।
एकैछिनमा त्यहाँ गएर गयो आयो। त्यही पनि अझै एक्सिडेन्ट हुने सम्भावना पनि त्यस्तै छ। अनि यो यतातिर चन्द्रगिरीको के भन्नुहुन्छ त?
होइन, अब यो सबै यो कस्तो हुनाले यो एउटा विकासको यो केवलकार विकास होइन नि, के को विकास हो यो?
त्यही त, विकासको नाममा झन् अब सक्दै आइरहेको छ के।
केबल कारले तपाईँको राष्ट्रिय पुँजी निर्माण हुनेमा केमा टेवा पुर्यायो? जागिर चाहिँ कति हो? मैले अघि भने अब त्यहाँनिर केवलकार बनाएपछि कतिजनाले जागिर पाउँछ? मोटामोटी त्यहाँनिर जागिर पाउने भनेको त्यहाँनिर 50-60 जनाले पाउने हो भनेपछि 50-60 जनाले पाउने हो।
त्यही पनि आफ्नै मान्छे मात्रै
तपाईँ हिसाब गर्नुहोस्, केवलकार राख्दाखेरि 50-60 जना जागिर पाउँछ भनेपछि तपाईँ हिसाब गर्नुहोस्, त्यहाँनिर दर्तावाला तपाईँको के भन्दाखेरि भारी बोक्ने त्यहाँको भरियाहरू मात्रै 700 जना छ हो त।
कहाँ जाने उहाँहरू भन्नु त?
त्यो यिनीहरूले नचाहिने अफवाह फैलाएर हुन्छ सर, त्यो यथार्थ छ त्यहीँ। त्यस कारणले गर्दा यो विकासको नाममा यो विनाश प्राकृतिक दोहन हो, संस्कृतिमाथिको प्रहार हो। यसले तपाईँ के भन्दाखेरि कसैलाई राम्रो गर्दैन, न देशलाई राम्रो गर्छ न जनतालाई राम्रो गर्छ। यो चाहिँ कुनै पनि हालतमा बन्दैन, बनाउनु कोसिस गर्दैन। त्योभन्दा सबैभन्दा दुर्भाग्य यो सरकारको र चन्द्र ढकालको दुर्भाग्य त्यही हुने।
यदि चाहिँ बल जबरजस्ती होइन उहाँहरूले चाहिँ केवलकार बनाउन लाग्यो भने मगरात सङ्घर्ष समिति चाहिँ उर्लेर जानुहुन्छ, त्यसको खबरदारी गर्नुहुन्छ।
होइन, हामी अहिले पनि हामी छौँ, अहिलेको आन्दोलनमा हामी पनि तपाईँकै घटकको रूपमा हामी जोडिएका छौँ होइन। त्यस कारणले अब भोलि गएर तपाईँ के भन्दा राज्य तपाईँको के भन्दाखेरि गति छाडेर तपाईँको दमनमा उत्र्यो भने हामी पनि भौतिक रूपले पनि तपाईँको मगरात सङ्घर्ष तर्फबाट भौतिक रूपले होइन, त्यो त आत्मरक्षाको लागि गर्नु पऱ्यो त।
सशक्त प्रतिकार गर्नुहुन्छ। अहिले अब यो भनौँ न, अब यति बेला यो पनि उठेको अब यो समसामयिक विषय भनेर यहाँसँग मैले कुरा गरेँ। अब फरक फेरि अलिकति अब देशको समसामयिक विषयतिर जाउँ। अहिले नेपालको राजनीतिक परिवेशले के साँच्चै नै नेपाली जनतालाई निकास दिएको छ त, उहाँहरूलाई राहत दिएको छ त? यहाँलाई के लाग्छ अहिलेको यो सरकार कतातिर गइरहेको छ?
दिएको छ त राहत। हेर्नुहोस् न, एयरपोर्टमा जानुहोस्, दिनको तपाईँको 3500 4000 दरले विदेश पलायन भइरहेछ होइन।
कसले रोक्ने त्यसलाई?
अनि राहत दिएको छ त।
यहाँनिर तपाईँ हेर्नुहोस्, व्यापार व्यवसाय सबै ठप्पै छ, काम धन्दा सबै ठप्पै छ। अहिले तपाईँको भन्ने हो भने सरकारले सरकारी तलब खुवाउनलाई अब बजेट छैन। अनि यहाँभन्दा राहत यिनीहरूले कति दिनु त हौ?
त्यही त,
यो त खतरा राहत दिएको छ त।
राहतै राहत दिएर चाहिँ जनतालाई यहाँ देशबाट खाली बनाइसकेको छ।
सिधै हेर्नु त अहिले भयो, तपाईँ भन्नु राष्ट्रिय पुँजी निर्माण गर्ने सबैभन्दा ठुलो टेवा पर्ने व्यापारिक क्षेत्र हो, औद्योगिक क्षेत्र हो। आज हाम्रो उत्पादन केही पनि छैन, व्यापार क्षेत्र तपाईँको तहस नहस छ, केही छैन, सुनसान शून्यमा झरिसक्यो। अनि यहाँभन्दा यिनीहरूले दिने राहत के हो त? यो त उच्च राहत हो, राहतै राहत भएको छ।
त्यही त।
अब देश सङ्कटमा पर्ने स्थिति छ। अब हामीले तपाईँको यो देश त यो तिनवटा प्रचण्ड केपी सेरेको बाउको वीरता त होइन, एमाले काङ्ग्रेस माओवादीको बाउको वीरता त होइन। त्यस कारणले यो देश बचाउनुको निम्ति पनि हामीले संस्कृति र सभ्यताको जगमा टेकेर विद्रोह गर्नुपर्ने अवस्था छ र यी राष्ट्रघाती देशद्रोहीहरूलाई अनि जनताले कारवाही गर्नुपर्ने बेला आएको छ।
त्यही त, यो देशमा थुप्रै थुप्रै नेताहरू आए, थुप्रै दलबाट सरकारमा गए, तर अहिलेसम्म पनि जनताले जुन एउटा हुन्छ नि यो देश मेरो भन्ने चाहिँ त्यो एउटा भावना चाहिँ व्यक्त गर्न नपाउनु कारण यहाँले के देख्नुहुन्छ? किनभने यहाँ पनि एउटा नेपाली जनता हुनुहुन्छ, देशको लागि लडिराख्नु भएको छ नि त, भनेपछि यो देश मेरो है भन्ने एउटा कहीँ अनुभूति गर्नुभएको छ त?
एउटा उदाहरण म दिन्छु, जुन बारी चाहिँ राम्रोसँग तपाईँको उसले उमारेर दियो भने होइन, त्यो बारीको जहिले पनि संरक्षण गर्छ क्या, पछि पनि उमारेर खानु पऱ्यो नि त। भनेपछि देशमा तपाईँको रोजगारी अवसरहरू सिर्जना भयो भने यहाँनिर तपाईँको जनताले के ओहो यहीँ मैले भोलि गएर यो देशमा यहीँबाटै म लगायत मेरो परिवार पालिन्छ, मैले अवसर पाएको छु, रोजगारी पाएको छु, यो देश त त्यति महत्त्वपूर्ण छ भनेर राष्ट्रिय चिन्तन विकास हुन्थ्यो। अब अहिले त तपाईँको देशमा केही पनि छैन। यहाँनिर 12 पास गर्ने बित्तिकै कुन देश पठाउने हो भनेर तपाईँको के भन्दाखेरि घर सल्लाह हुन्छ। र तपाईँको कलेजहरू पनि अहिले हेर्नुहोस् है, अहिले कलेजहरू पनि तपाईँ हेर्नु होला, म एकचोटि तपाईँको सर र एकचोटि सर्वे गरेको प्राइभेट कलेजहरू खास गरी के भन्दै थियो भन्दाखेरि, ल हाम्रो कलेजमा तपाईँले एडमिसन लिनुभयो भने चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो विदेश उता पनि इन्टरलिङ्क छ, यो सब्जेक्ट यहाँ पढायो भने तपाईँलाई विदेश जान सजिलो हुन्छ।
त्यही त, बाबाआमालाई त्यही चिन्ता हुन्छ।
अझ यहाँको तपाईँको शिक्षा दिने तपाईँको क्षेत्रहरूले त्यो ढङ्गले तपाईँको अवेरनेस गरिरहेको अवस्थाहरू छ। त्यसको अर्थ राष्ट्रिय चिन्तन मर्दैछ, मारिँदैछ।
त्यही त, शिक्षा नीति नै लागेको देखियो नि त, कसरी विदेश
त्यो त राष्ट्रिय चिन्तन मारेको हो नि त। उसलाई देशसँग सरोकारै भएन, मेरो भविष्य अब आफ्नो देशमा छैन, अब मैले मेरो देश भनेर किन बस्ने, अब अरू देश भने बस्नुपर्छ भन्ने वातावरण यी दलहरूले सिर्जना गरेका छ यहाँ अवसर र रोजगारी नभएको कारणले गर्दा। अनि त्यही माथि तपाईँको के भन्दा शिक्षा जस्तो तपाईँको पवित्र ठाउँमा पनि त्यहाँ पनि तपाईँको विद्यार्थीहरूलाई हाम्रो कलेजमा पढ्यो भने तपाईँलाई फलान देशमा चाहिँ एकदमै हाम्रो नेटवर्क छ, त्यहाँ बसेर तपाईँले यति यतिको जागिर पाइहाल्नुहुन्छ भनेर तपाईँको त्यहाँनिर के अरे त्यो ढङ्गले तपाईँको अवेरनेस गरिरहेको छ।
त्यही त, यस्तो खालको प्रवृत्तिलाई त रोक्नु पऱ्यो नि त। अस्ति भर्खर पनि प्रधानमन्त्रीज्यूले अब आफ्नै देशलाई माया गर्नु पऱ्यो, यहीँ काम गर्नु पऱ्यो, आफ्नो देशप्रति माया छैन भने विदेश गइरहेका छन्, यहीँ गर्नु पऱ्यो भनेर चाहिँ भनिराख्नु भएको थियो कि देशको माया नभएर गएको हो त हाम्रा जति पनि नेपालीहरू।
हुन् होइन यिनीहरू ल भने केपी ओली कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि। प्रचण्ड कतिचोटि प्रधानमन्त्री भयो? 3 चोटि। शेरबहादुर कति? पाँचचोटि होइन, पाँचचोटि छचोटि।
खै त के परिवर्तन गर्यो?
त्यही त भने यिनीहरूबाट देशको उन्नति हुन्न। अब नयाँ सिराबाट को जन्मिन्छ, समयले कसलाई जन्माउँछ त्यो आफ्नो ठाउँमा छ होइन। देशलाई बचाउनको निम्ति पनि अब
त्यही त, यहीँनिर म थप्छु। अब नयाँ सेराबाट कुरा गर्दै गर्दा पछि रबि लामिछानेलाई पनि देख्नु भएको थियो कि नेपाली जनताले, अब उहाँको हालत पनि देखिराख्नु भएको छ। अब कस्तो खालको नेता आएपछि अब यो देशलाई चाहिँ आमूल परिवर्तन गर्ला त?
होइन, यो त कस्तो हुन्छ भने होइन होइन त्यसरी हुँदैन, त्यसरी होइन।
अब कोहीले बालेन भनेका छन्, कोहीले हर्क सम्पांग भनेका छन्, होइन? अहिलेसम्म जन्मिन नसक्नुको कारण के हो त?
तपाईँको अब यसो अबको जनताको आन्दोलनको आँधीबेरीले जसरी समुद्र मन्थन गरेर अमृत निक्ले भन्छ नि, त्यो आन्दोलनको आँधीबेरीले तपाईँको देशप्रति इमान्दारिता हुने त्यो व्यक्तित्वको जन्म गराउँछ क्या। यो राजनीतिक प्रक्रिया चाहिँ त्यस्तो हुन्छ। कुनै अहिले आएर तपाईँको युट्युबरहरू 5वटा भेला गरेर एकजनाको हाइलाइट गरेर के अरे तपाईँको के अरे भ्युज बढाएर तपाईँको दुनियाँ नाटक गरेर केही हुनेवाला छैन।
त्यही त, त्यो त छडेको मात्रै।
ठिक छ, अब जस्तै बालेन भयो, हर्क सम्पांग भयो होइन, उहाँहरू जुन ढङ्गले आइरहनु भएको छ, देशलाई चाहिने देशप्रति चासो र चिन्ता लिएको हो, विकास गर्नुपर्छ भन्ने मोडलको हो भन्ने कुरो उहाँहरूले तपाईँको एउटा सन्देश दिइरहनु भएको छ।
त्यही त, एक खालको उदाहरण भनौँ न।
त्यसले देशै तपाईँको के भन्दा अहिले जुन ढङ्गले यिनीहरूले तपाईँको देशको हालत यो अवस्थामा पुऱ्याएको छ, अब यिनीहरूलाई सत्ताच्युत गर्नको निम्ति एउटा तपाईँको आन्दोलनको आँधीबेरी उठ्न जरुरी छ। त्यो आन्दोलनको आँधीबेरी संस्कृति र सभ्यताको जगमा उठ्यो भने बल्ल अनि यिनीहरूलाई तपाईँको जनताले कारवाही गरेपछि कि देश छोडेर भाग्छ, नत्र यिनीहरूलाई जनताले समातेर कारवाही गर्छ। त्यो परिस्थिति सिर्जना गर्नै पर्छ, अनि मात्र देश बाँचिन्छ र नेपाली जनताको जीवनस्तर उठ्नेवाला छ। त्योभन्दा अरू उपाय छैन।
त्यसो भए यो काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ यो जनताको निकास हुन्न, देशलाई चाहिँ निकास दिँदैन अब।
देखिहाल्यो नि, मैले अघि भने त 3 चोटि प्रधानमन्त्रीको प्रचण्डजी बन्नुभयो, 3 चोटि केपी ओलीजी बन्नुभयो एमालेबाट, माओवादीबाट प्रचण्डजी बन्नुभयो, अनि यतातिर शेरबहादुरजी 5 चोटि बन्नुभयो, अनि मुलुकको हालत कहाँ पुग्यो त?
अहिले मुलुकको हालत कहाँ पुग्यो र नेपाली जनताको जीवनस्तर कहाँ पुग्यो भन्नुहोस् त। अहिले चुलो बाल्नु गाह्रो भइसक्यो, बच्चा पढाउनु त कुरा छोड्नुहोस्, चुलो बाल्नु गाह्रो भइसक्यो। आज देश तपाईँको उत्पादन जिरो छ, अनि
त्यही त, प्रोजेक्ट पनि रोकिदिन लागिसक्यो ट्रम्पज्यूले अब।
आम्दानी गर्ने आय स्रोतहरू केही छैन, होइन? अब तपाईँको त्यो बाँझो खेतमा पनि कृषि प्रधान देश भनेको छ, कृषकको लागि तपाईँको कसरी प्रोत्साहित गरेर उत्पादनसँग जोड्ने भन्ने कुरो न भिजन छ, न मिसन छ, न के प्लान छ, न केही छैन। यी तिनजना तपाईँको सँगै बसेर देशलाई सक्ने रणनीतिसहित अगाडि बढाएको छ भन्ने कुरो प्रमाणित भइसक्यो। यिनीहरू देशद्रोही हुन्।
त्यही त, अब निकास कसरी गर्न सकिन्छ? जुन यहाँले सभ्यतालाई जोगाउनुपर्छ, सामाजिक सभ्यता जस्तै धार्मिक पक्षहरू होइन, यहाँको जति पनि पक्षहरू छन् त त्यसलाई चाहिँ देखाएर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि अब युवा जेनेरेसन पनि उहाँहरूले पनि यो पक्षमा त्यति चासो नदिएको हो कि भन्ने कुरा पनि आइरहेको छ कि युवाले साँच्चै नै यो देशप्रति माया नगरेको हो त होइन?
होइन, एउटा कुरा तपाईँलाई म भन्छु, सुन्नु
उहाँहरू झोला बोकेर विदेश गइराख्नुहुन्छ, कोही बाध्यताले गयो होला, तर प्रायः जसो त रहरले नै गएको भन्ने कुरा आउँछ।
होइन, यहाँ बसेर गर्ने चाहिँ के, एउटा गर्ने ठाउँ यो राज्यले तपाईँको यहीँ बसेर गर्ने तपाईँको आधारहरू के के छ त यहाँ देखाइदिउँ न। ती युवाहरूलाई रोजगारीमूलक तपाईँको कार्यक्रमहरू ल्याओस् न। किन विदेश जान्छ? आफ्नो परिवार, आफ्नो थापथाप ठाउँ छोडेर आफ्नो परिवार परको देशमा तपाईँको रहरले जान्छ कोही? बाध्यताले जाने, रहरले भने त घुम्नु भिजिट भिसामा जाने हो, तर तपाईँको वर्किङको हिसाबले कामको हिसाबले जाने हो भने त बाध्यताले जाने हो नि त नि। भने ती युवा शक्तिलाई तपाईँको यहीँ रोजगारी सिर्जना गरौँ न। खोइ त रोजगारी उत्पादनसँग जोड्नु पऱ्यो, मैले अघि पनि भने त खोइ त। भनेपछि यो देशलाई सक्नको निम्ति यिनीहरू पुरै तिनवटा तपाईँको पिल्लर बनेर पालै पाला देशलाई यो सक्नको निम्ति त्यो ढङ्गले काम गरिरहेको अहिले हामीले त्यति प्रश्न देख्छौँ है।
यिनीहरूले सक्नको लागि हो, काङ्ग्रेस एमाले माओवादी चाहिँ देशलाई सक्न लागेको छ।
देखियो त, देख्नु भयो खरबौँ खरब भ्रष्टाचार, आम्मामामामामामामा काण्ड हेर्नुहोस् न। यिनीहरू सत्तामा बसेको नि त हो, के अरे व्हाइट बडी काण्ड, तपाईँले अघि भन्नुभयो नि यहाँको के अरे छाया सेन्टर काण्ड, अनि यता त्यो उसको के अरे बलुवाटार तपाईँको जग्गा काण्ड, के अरे उतातिर के अरे कुन देश रे कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, tea estate, Giribandhu tea estate काण्ड।
थुप्रै थुप्रै
अब तपाईँ यी देखिएका त कति अब अहिले हेर्नु जनता छक्कै परिछ, खरबौँ खर्ब हेर्नु त आम्मामा।
यो देखिएको न्युजमा आएको।
अनि यिनीहरूले के गरेको देश बनाउनु लागि हो? यिनीहरू हिजरी पाउरोटी चप्पल पड्काएर भात खानु नपाएको हो यिनीहरू आज खरबपति यार, यसको खरबौँसम्म पैसा कहाँबाट आयो? कि उनीहरूको व्यापार व्यवसाय केही छ? छैन नि त। त्यसो हो भने त सबै जनतालाई र देशलाई बेचेर जनतालाई लुटेर यिनीहरू तपाईँको खरबपति बने होइन?
त्यही त, अब यिनीहरू ठुला ठुला काण्ड गरेछन् तर कानुनी कटघरामा आए पनि तर छुटिहाल्छन् कि होइन। अब सामान्य आशिका तामाङ जस्तो अभियन्ताहरूलाई चाहिँ हत्कडी लगाएर लगिन्छ होइन।
यहाँ सुन्नुहोस् न, त्यही त। अब यो अराजक त अझ होइन, यिनीहरूले अराजक अझै गर्नुपर्छ, राम्रो भइरहेछ के, बुझ्नु भएन?
यो देश चाहिँ कता गइरहेछ?
जनता त आक्रोशित हुँदैछ नि त, अनि यिनीहरूलाई एक दिन काठघेरामा समातेर कारवाही गर्छ होइन। तपाईँको न्यायालयमा को छ? पार्टीगत भागबन्डा, न्यायालयको न्यायाधीशहरू कि एमाले कि काङ्ग्रेस कि माओवादीकै कार्यकर्ता छन्। प्रहरी प्रशासनमा को छ? त्यही कार्यकर्ता छ। निजामती
त्यसैले सिफारिस गरेका छन्।
कर्मचारीमा को छ? त्यही कार्यकर्ता भागबन्डामा छ। भनेपछि कहाँ नेपाली जनताले कहाँनिर यहाँनिर तपाईँको आफ्नो क्षमता अनुसार तपाईँ रोजगारी पाउने हो त? पार्टीमा सदस्य बसिसकेपछि बल्ल कति दुःख गरेपछि अनि पार्टीगत भागबन्डा गरेर तपाईँको न्यायालयमा पनि भएपछि अब यिनीहरूले गरेको अपराध त्यो न्यायालय उसको कार्यकर्ताले उसलाई कारवाही गर्छ त? भनेपछि त देश त यिनीहरूले कब्जामा लियो, कब्जामा लिएर जनताको तपाईँको जनतामाथि शोषण र दमन गर्न थाल्यो भन्ने कुरो जनताले बुझ्दै गइसकेको छ। अब यसले त एउटा रूप त लिन्छ, अवश्य लिन्छ।
त्यसै भए फेरि एउटा न एउटा अब रूप लिने भयो अब आमूल देश परिवर्तन गर्नको लागि होइन।
हो,
र अर्को कुरा जस्तै यहाँले अब यो नेपाली जनतालाई यहीँ राख्नको लागि, युवाहरूलाई यहीँ राख्नको लागि अब यहाँ जल जङ्गल जमिन अब थुप्रै खेतहरू बाँझो छ होइन। यो कुरालाई चाहिँ सरकारले किन बजाउन नसकेला? त्यसलाई किन व्यवस्थापन गर्न सकेको भए त नेपाली जनता यहीँ रहन्थ्यो होला नि त।
यिनीहरूलाई देशप्रति
थुप्रै थुप्रै पैसाहरू आएका छन्, कहाँ गइरहेका छन्?
होइन, यिनीहरूलाई देशप्रति मायै छैन, देखियो क्या। देशप्रति माया भएको भए राज्यको ओहदामा बसेर जिम्मेवारी पाएको बेलामा कति छ भनौँ न, पुग अब 3 करोड नेपाली जनतालाई म्यानेजमेन्ट गर्ने कुराहरू, व्यवस्थापन गर्ने कुराहरू, त्यही त होइन।
जनसङ्ख्या नै कति नै छ र भन्नु न।
अहिले उहाँ कुम्भ मेला लागेको छ नि इन्डियामा, कुम्भ मेलामा तपाईँको अस्ति 2-3 दिनमा 8 करोडले तपाईँको त्यहाँ आएर नुहाएर स्नान गरे भन्छ होइन।
हेर्नु त अब त्यस्तो पनि कति राम्रो म्यानेजमेन्ट छ त्यहाँ अब।
8 करोड एउटा कुम्भ मेलामा खोलामा आएर स्नान नुहाइ धुवाइ गरेर चोखो निदोको लागि 8 करोड 10 करोड जनता आउँछ। त्यो एउटा साधारण त्यो एउटा कामको लागि त त्यहाँ म्यानेजमेन्ट हुन्छ नि।
3 करोड नेपाली जनतामा हेर्नुहोस् त, यहाँसम्म हामी प्राकृतिक
3 करोड पनि कहाँ छ र यहाँ त सबै विदेशतिर पलायन भइरहेछन्।
त्यही त यिनीहरूले म्यानेजमेन्ट मैले भन्नु खोजेको, यदि तपाईँको पुक अपुक पाउने 3 करोड नेपाली जनतालाई म्यानेजमेन्ट गर्न सक्ने न यिनीहरूसँग खाका रहेछ, न भिजन रहेछ, न मिसन रहेछ, केही रहेनछ नि। यिनीहरू त सबै पार्टी र तपाईँको के भन्दाखेरि विचारको नाममा तपाईँको त्यो के अरे फेरि लाउने जोगी चाहिँ फेरि लाएर हिँडेर तपाईँको यहाँ हामी झुक्क्यौँ,
त्यही त, अब नेपाली जनताको रगत पसिनाले मेहनत गरेको कर कता गयो त अब?
लुटी खाए। देखिरहनु भएको छ त, मैले भन्नै पर्दैन पत्रकारजी, तपाईँलाई थाहा छ
न वृद्ध वृद्धालाई चाहिँ न वृद्ध वृद्धलाई न बिचरा तिनीहरूले बढाइदिएको छ, वृद्ध भत्ता पनि यति थोरै छ होइन। उहाँहरूले आफ्नो जिन्दगी पनि धान्न सकेको छैन। जिन्दगीभर काम गरेको कर त सरकारलाई बुझाएको छ नि त।
होइन। अहिले हामीले तपाईँको हामीले जति पनि खान्छौँ, जति पनि लाउँछौँ, जति किन्छौँ, एदेखि जेडसम्म इन्क्लुडिङ कर छ नि त, त्यही करको पैसा कलेक्सन हुन्छ, त्यो त हाम्रो पैसा हो। त्यो पैसा नै तपाईँको के भन्दाखेरि कलेक्सन गरेर फेरि जनता लक्षितै कार्यक्रमहरू ल्याउने हो नि त। त्यसो त्यो कार्यक्रम चाहिँ हामी राम्रोसँगले म्यानेजमेन्ट मिलाएर लान्छौँ है भनेर अनि पार्टीहरू खोलेर तपाईँको चुनावमा जाने हो नि त। भनेपछि खोइ त यिनीहरूको म्यानेजमेन्ट व्यवस्थापन खोइ, खोइ यहाँ खोइ रोजगारी, खोइ उत्पादन, सबै हामी सियोदेखि लिएर सबै बाहिरबाट हामी किन्नुपर्छ, पैसा बाहिर गएकै छ। जुन जुन यहाँनिर नीतिहरू निर्णय गर्छन् तपाईँको विदेशी कम्पनी यस्तै तपाईँको देशद्रोहीहरूलाई कम्पनी खडा गरेर तपाईँको यहाँको पैसाहरू विदेश पलायन गराइरहेछन्। अनि यो देश कसरी उठ्छ? राष्ट्रिय पुँजी कसरी बन्छ? आफ्नो उत्पादन नभइकन राष्ट्रिय पुँजी कसरी बन्छ? त्यस कारणले यिनीहरूको हरेक गतिविधि केलाएर हेर्दाखेरि कहाँ कुनै एङ्गलबाट पनि यी नेपाली हो भन्नु चाहिँ हामीलाई घिन लाग्छ यी दलहरू क्या। अहिले नेपाली हो कि होइन भन्ने प्रश्न उठिसकेको छ क्या यहाँ, छोड्नुहोस् न, त्यहाँसम्मको तपाईँको के भन्दा प्रश्न त्यो उब्जिसकेको अवस्थाहरू छ। त्यस कारणले अब बेलैमा अब जनता उठ्छ, हेर्नुहोस्, यिनीहरूलाई थाहा छ, किनभने यिनीहरू पनि त्यही आन्दोलनको आँधीबेरीबाटै आएको हुन्, यिनीहरूलाई राम्रो थाहा छ होइन।
त्यही त, त्यतिकै त आएको हो।
त्यो आन्दोलनको आँधीबेरी एक दिन उठ्छ होइन, त्यो बेलामा चाहिँ फेरि माफी चाहिँ हुँदैन यिनीहरूलाई, यिनीहरूलाई छोड्नेवाला छैन। जनतालाई धर धर रुवाएर त्यहाँनिर दबाई गर्न नसकेर तडपी तडपी हस्पिटलमा मरेको छ जनताहरू। यहाँ तपाईँ के भन्दाखेरि यहाँनिर के दुई चाक खाना नपाएर अर्काको देशमा तपाईँको बेचिएर तपाईँको 50 डिग्रीको तपाईँको त्यहाँनिर घाममा बेल्चा हानिरहेको अवस्था छ। कतिको दिनमा तपाईँको यहाँनिर के अरे यहाँ बाकसका बाकस तपाईँको लासहरू विदेशबाट आइरहेछ। यिनीहरूलाई मतलब छ? मतलब केही पनि छैन नि। त्यस कारणले जनता अब यो उठ्छ, त्यो उठेको दिन चाहिँ यिनीहरूको हालत के हुन्छ भन्ने कुरो यिनीहरूको कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। यो चाहिँ यथार्थ सत्य।
र अर्को कुरा, यहाँले अब देश र जनताको बारेमा यति गम्भीर भएर भन्नुभयो, सरकारलाई पनि खबरदारी गर्नुभएको छ, दललाई पनि खबरदारी गरिएको छ। अब देशमा संहिता आएर पनि, लोकतन्त्र आएर पनि घर घरमा सिंहदरबार आइसक्यो। अब हामीले सिंहदरबारको अनुभूति गराइसकेका छौँ। वडा वडामा चाहिँ नेपाली जनताका छोरालाई चाहिँ हामीले चाहिँ अब सरकार बनाइसक्यो भनेको छ नि त, प्रतिनिधि बनाइसकेका छौँ, राजालाई हामीले फ्यालिसकेका छौँ। आमूल परिवर्तन भयो भनेर ठुला ठुला भाषण गर्छन् कि हाम्रा ठुला दलका नेताहरू के होइन।
सुन्नु न, आमूल परिवर्तन भनेको को राजालाई फालेर राणालाई फालेर आमूल परिवर्तन हो। आमूल परिवर्तन त जीवनको, जनताको जीवनसँग जोडिएको विषयलाई हेर्नु पर्यो।
त्यही त, यहाँले अब त्यस्तो फिल गर्नुभएको छ कि छैन?
अहिले यहाँ सिंहदरबार तपाईँले एउटा कुरा भन्नु नि, घर घर सिंहदरबार भने हो, एउटा कुरा सत्य हो, किन घर घर दलाल चाहिँ उत्पादन चाहिँ गरिरहेको छ है।
घर घरमा दलाल चाहिँ सिंहदरबार होइन कि झोले दलालहरू चाहिँ त्यो देख्नुभयो।
सिंहदरबार होइन, दलाल झोले दलालहरू के उत्पादन, त्यो चाहिँ सत्य हो। त्यो सिंहदरबार भनेर यिनीहरूले मिस्टेकली बोल्या हो होइन।
तर झोले दलाल
झोले दलाल चाहिँ तपाईँको घर घरमा उत्पादन गरेको छ अहिले, त्यही भएर यिनीहरू फुर्ती लडाइरहेको छ। त्यो झोले दलालहरूको हालत के हुन्छ बेलामा विचार पुऱ्यायो हुन्छ, जनताले छोड्नेवाला छैन।
त्यही त।
जनता उठिसकेपछि यिनीहरूलाई थाहा छ जनता कुन बेला कसरी उठ्छ भन्ने कुरो। अब उठिसकेपछि झोले दलालले पनि अहिले नै विवेक पुऱ्यायो हुन्छ
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ र यहाँले देशको समसामयिक विषयमा धेरै कुराहरू राखिदिनु भएको छ र सरकारलाई खबरदारी पनि गर्नुभएको छ। विशेष गरी हामीले पाथीभराको विषय, सभ्यताको विषय, धर्मको विषयमा चाहिँ कुरा गऱ्यौँ। र यी कुरा गर्दै गर्दाखेरि अहिले पनि निकास निस्किएको छैन। यो निकास निस्किन र ती जनताहरूलाई चाहिँ न्याय दिनको लागि सरकार पक्षलाई अब जताबाट गए पनि राज्य पक्षलाई त गुहार्नै पऱ्यो नि त। यहाँले चाहिँ के भन्न चाहनुहुन्छ र स्वयं ती सम्बन्धित जनतालाई पनि के भन्न चाहनुहुन्छ यो देशलाई बचाउन?
होइन। अब सरकारलाई त के भन्दा नि त जति सक्दो दमन गरेर देखा, अब यिनीहरूलाई यही भाषा बोल्नुपर्छ, अर्को भाषा हजुर ज्यू ज्यू गर्ने होइन।
त्यही त, अति नै भयो नि त अब।
जति अति नै भयो, दमन गरेर देखा, तेरो औकात र लेभल के हो भन्ने कुरा हामी देखाउँछौँ, जनताले देखाउँछौँ। त्यो जनताको सरकारसँग विषयसँग जोडिएको त दुई पाँचजना यहाँनिर दलाल देशद्रोहीहरूको जोडिएको विषय होइन। त्यस कारणले मुक्कुमलुङ पाथीभरा भनेको लाखौँ तपाईँको जनताको आस्थाको धरोहर भएको कारणले गर्दाखेरि त्यहाँनिर केवलकार बन्दैन। केवलकारको नाममा त्यहाँ विकृति, संस्कृति तपाईँ प्राकृतिक दोहन अनि संस्कृतिमाथि प्रहार अनि अर्को तपाईँको विकृति ल्याउनको निम्ति जुन तपाईँको त्यहाँ प्रहार कोसिस भइरहेछ त्यो सफल कदापि हुन दिँदैन। जे जे खुत्यायो हुन्छ यो सरकारले खुत्याएर देखाऊ, हामी तयारी छौँ।
र चन्द्र ढकाल जो चाहिँ व्यक्तिवादी व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ आम त्यहाँको जनताको चाहिँ होइन, जनताको चाहिँ अब एउटा रोजीरोटीलाई चाहिँ उहाँले भनौँ न अब पछाडि फ्याँक्नु भयो नि त, संस्कृतिलाई नष्ट गरिदिनु लाग्नु भएको छ सभ्यतालाई भने चाहिँ उहाँलाई पनि त सचिनु पऱ्यो नि त।
होइन, विचार गरे हुन्छ। हिजो खरदार होइन, उसलाई पनि एउटा सन्देश, चन्द्र ढकाललाई चाहिँ एउटा सुझाव चाहिँ के छ भने, तिमी हिजो खरदार जागिर खाएर आएको, खरदार जागिरको यत्रो औकात त हुँदैन, सबैले बुझिसकेको छ यही दलकै नेताहरूको पैसा तिमी चाहिँ अनि त्यहाँबाट व्यापारी ठुलो बनेर चहल पहल गराइरहेछौ, तिमी पनि यो घाममा मुसिन्छौ, बढी तिमी त्यहाँ के भन्दाखेरि सरकार छ यहाँनिर प्रहरी प्रशासन हाम्रो सबै छ भनेर तिमी फुरफुर गरेर चाहिँ हेर यो घटनाले त्यहाँ जुन गोली अब त्यहाँ छातीमा ताकी ताकी गोली हानिसकेको छ, यो प्रक्रिया अगाडि बढ्यो भने लेखेर राख्नु, चन्द्र ढकालको परिवारलाई पनि देशको कुनै पनि कुनामा बाहिर हिँड्नु गाह्रो हुन्छ, यो कुरा पनि हेक्का राखोस्।
हेर्नुहोस्, अन्तिममा केही छ भन्नुपर्ने?
केही छैन। अब अहिले अब यो सान टेलिभिजन मार्फत जुन अब अहिले जुन तपाईँको जल्दो बल्दो जुन घटना छ अहिले मुक्कुमलुङ पाथीभराको विषय, त्यहाँनिर राज्यले ताकी ताकी गोली हानेको छ, त्यो विषय चाहिँ अब यहाँहरूको मिडिया मार्फत आम जनता बिचमा राख्ने जुन मौका दिनुभयो सान टेलिभिजनका समस्त परिवार र तपाईँलाई पनि मगरात सङ्घर्ष समिति तर्फबाट र मेरो व्यक्ति तर्फबाट धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर साथ दिनुभयो र आज हामीले विशेष गरी पाथीभरा केवलकार विवादको बारेमा चर्चा गर्यौँ र यो विषयमा सरकारको ध्यान आकर्षण होस् र नेपालको सांस्कृतिक र धार्मिक पक्षलाई चाहिँ राज्यले जगेर्ना गर्नुपर्छ भनेर आजका अतिथिज्यूले जोरदार रूपमा माग राख्नुभएको छ। उहाँ हुनुहुन्थ्यो मगरात सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष राम मगर हुनुहुन्थ्यो। हवस् त दर्शकबिन, म दिपाली लगायत हाम्रा सम्पूर्ण सान टिभी र जनवकालतका टिमहरूलाई बिदा दिनुहोस्। नमस्ते।